हरियो बिद्रोह। कविताको शीर्षक हरियो बिद्रोह। अल्छे घाम, अल्छे घामको पहेँलो सिक्का प्रकृतिको मृत्यु घन्टी छानिरहेको छ। वायुमण्डलको ओजन तहको ज्वरो थर्मोमिटरमा नापिरहेको छ। कपालमा हरियाली सिउरेर, कपालमा हरियाली सिउरेर हाँस्ने प्रकृति तेजाबको वर्षामा पक्लिएको मैन झैँ टाउकामा कालो कफन बेरेर धुमिल धुमिल अनुहारमा गुनासोहरू पोख्न चौतारामा भेला भएका छन्। नदीहरू भन्छन्, नदीहरू भन्छन् मुहान सुक्दै सुक्दै कार्बनको कोलाहलभित्र पानी छैन। हामी बगेका होइनौँ, हामी बगेका होइनौँ, हाम्रा आँसुहरू बगेका हुन्। पहाडहरू भन्छन्, पहाडहरू भन्छन् बेतोडको कीटनाशकले हरियाली केश झरेर पातका गुच्छा बनेका छन्। काइँयोले कोर्न नसकेर उदासीका लट्टा बनेका छन्। मरुभूमिका अस्थि पञ्जर झैँ जर जर्जर गाउँहरू, उदास उदास बेसीहरू, रित्ता देउरालीहरू, रुखा बारीहरू रोगाएका छन्, रोगाएका छन्। हामी रातमा निष्पट मौनताको शीत बनेर चुहिरहन्छौँ। तराईहरू भन्छन्, तराईहरू भन्छन् हाम्रा छातीमा चलाएर डोजर खोस्टन्छ आन्द्रा भुँडी, निचोर्छ धोती झैँ सिमसार तल तलैया अनि सिमेन्टको खण्डहर निर्जीव विस्तारले दुर्गन्धित नालाहरू अजिङ्गर झैँ अजिङ्गर झैँ घसिरहेका छन्। रुखहरू भन्छन् पात हाँगा काटेर सुकेका डमरू झैँ दमले ग्रस्त, दमले ग्रस्त हामीलाई निर्ममतापूर्वक दाँत गाडिरहेका छन्। आरा आरा बन्चरोले मेटिरहेका छन् जीवनको दशा। पशुहरू भन्छन् सक्दैनौँ खेल्न, सक्दैनौँ खेल्न, आगोले निलेका छन् हाम्रो वासस्थान। पातला तुवालोको झिल्लीले घेरेर सूक्ष्मतम परमाणुको डरले अचेल अचेल पात हल्लँदा पनि सुपरनोभा विस्फोट भए झैँ लाग्छ। चराहरू भन्छन्, चराहरू भन्छन् हामी आदिवासी चराहरू मृत्युको बेग मारिरहेका छौँ। समयले समय हराएको यायावर झैँ अल्मलिएर यताउता टोलाएका छौँ। सङ्ख्य किराहरू भन्छन्, सङ्ख्य किराहरू भन्छन् घिस्रँदै बाटोमा मृत्युको जुत्ताले तुल्जिन्छ कि आँखाभरि त्रसित सपना लिएर शरीरबाट विषाक्त म्युकस झारिरहेका छौँ, शरीरबाट विषाक्त म्युकस झारिरहेका छौँ।
तपाईँले हिजो मेरो भिडियो बनाउनु भएको पठाइदिनु न मलाई रोशन श्रेष्ठले तर तपाईँले त्यो बेला चाहिँ मैले बाटोबाट उता फर्केर खिच्नु भयो कि तपाईँले गलत गर्नुभयो कि एकदम। मैले होइन, त्यो घुमाउनु भन्न खोजेको होइन कि मैले मेरोदेखि नदीपट्टिको लिनु यसो त्यो दृश्य भनेको तपाईँले उतातिर।
अन्तमा अन्तमा उद्घोष गरे हरित अवशेषहरूले हरियो विद्रोह। धन्यवाद।